हेलो साथीहरू नमस्कार, सेवा सेमुना सेवा हावा, फेरि पनि welcome back my YouTube channel है। सो यहाँ चाहिँ हाम्रो टिममा बहिनी भाइ दाजै नचुङहरू सबै आफन्तजनहरू चाहिँ यहाँदेखि यहाँ तल के भन्छ साल्पा पोखरीदेखि चाहिँ उकालो चढ्नु सुरु भइसकिसकेको छ होइन। यहाँ छ्यामा हुनुहुन्छ, छ्यामा गलेर बिसाइरहनु भएको छ होइन। यता यस्तो छ डाँडा काँडा। सो हजुरहरू पनि पुग्नु भएको भए यो बाटो त थाहा छँदैछ होला होइन। जाने जतिलाई त, नजानेलाई चाहिँ अब खासै थाहा हुँदैन, तैपनि नजाने भए पनि जाने भए पनि हेर्नुहोला। मन परेमा लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यता दुःख गरेर नछुङ लिएर आउँदै हुनुहुन्छ। हाम्रो नछुङ चाहिँ पहिलोचोटि हिँड्नुभएको होइन। काकाहरू हुनुहुन्छ, नातिनीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। हाम्रो बुतेपा छ जति। अनि यहाँ चाहिँ अनि मन्दिप दाई पनि आउनुभएको छ होइन। यहाँको बहिनीहरू पनि आउनुभएको छ, अरू दाई पनि आउनुभएको छ उहाँ भोजपुरदेखिको अनि चखेवादेखिको अनि यता खै कता कतादेखिको 6 जना हुनुहुन्छ उहाँहरूको ग्रुप।
सिलिचुङको हाइकिङमा छौँ हामी। अगाडि हाम्रो नर्सिङ हुनुहुन्छ।
हाम्रो चाहिँ धेरै ग्रुप हो हुनु चाहिँ, तर यहाँ चाहिँ विशेष त म चाहिँ गइनँ अनि जान पनि सकिनँ। अनि हाम्रो चाहिँ एक दिनको हिँडाइ चाहिँ खतरा डरै मर्दो भएको थियो नि त। हुन त सानो सानो बहिनीहरू जानुभयो, तर म चाहिँ अलिक जान सकिनँ। मेरो खासै खासै उकालो ओह्रालो म त्यति प्रायः हिँडी पनि रहँदिनँ नि त, सो त्यो कारणले पनि होला। अनि साल्पा पोखरी भन्दा चाहिँ 20 मिनट ओरतिर बास बसेको, त्यहाँ साल्पा पोखरीसम्म जानु पनि पछ्याउन सकिरहेको थिइनँ। सो त्यो कारणले बाटो एकदम खतरा छ अरे भनेर भन्नुभयो नि त। सो त्यही भएर चाहिँ म गइनँ। यहाँ चाहिँ सानो सानो होटेलहरू रहेछ होइन, यसो बास बस्ने खाने। यसो देख्न सक्नुहुन्छ यहाँको दिदी हुनुहुन्छ है। यहाँ बाख्राहरू, कुकुर, बाख्रा त होइन कुकुर पो रहेछ। अनि यस्तो पसलहरू रहेछ बस्नलाई, बस्ने घरलाई ठाउँ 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 घरहरू रहेछ कि। आज चाहिँ लगभग लगभग सील्लीचुङ पुग्न पुग्न लागेको हो। अनि म चाहिँ गइनँ, यो चाहिँ गइनँ। अनि म नगएको कारणले चाहिँ मैले देवर बाबुलाई चाहिँ भन्थेँ, कान्छा मलाई भिडियो बनाएर ल्याइदिनुहोस् है, म नगए पनि अब मैले सिरियली लाउँदैछु, त्यहाँको पनि लाउँछु र के कस्तो हुन्छ म आफूले पनि हेर्छु भनेर भनेको थिएँ। अनि देवर बाबुले चाहिँ बनाएर भिडियो ल्याइदिनु भएछ। अनि भिडियो ल्याइदिनु भएको कारणले चाहिँ मैले आज भोइस रेकर्ड गर्दै अपलोड गर्दैछु। यहाँनिर उकालो चढ्दा चढ्दा चिसोको तर्खर हुँदैछ। अनि यहाँ चाहिँ यति राम्रो बादलहरू राखिरहेछ होइन। यो बादलहरू चाहिँ हेर्नु चाहिँ एकदमै राम्रो क्या। यो यस्तो बादल तल चाहिँ प्लेनमा चढ्दा देखिन्थ्यो, तर यता डाँडाकाँडा हाम्रोतिर चाहिँ डाँडाकाँडा चढ्दाखेरि पनि डाँडामाथि बादल तल देखिँदो रहेछ क्या। कस्तो रमाइलो है। हजुरहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मन पर्यो। साल्पामा नि यस्तै हुने हुनु चाहिँ, तर यो चाहिँ सील्लीचुङ हो। सिलिचुङको बाटो देख्न सक्नुहुन्छ कस्तो छ, हेर्नु कस्तो धराप धराप छ है। आमामामा डेन्जर छ। देउताको दर्शन गर्न, देउता भेट्न गाह्रो छ नि साथीहरू है। अब चाहिँ पुग्नै लागेको हेर्नु, डाँडा काँडा पहाडी पर्वत होइन, अनि सेतो छरिएको बादलहरू, कति रमणीय ठाउँ छ। अनि हिँड्नु सक्नेहरू चाहिँ अलिक अगाडि अगाडि हुनुहुँदो रहेछ, अनि हिँड्नु नसक्ने चाहिँ पछाडि पछाडि। अनि भन्दै हुनुहुन्थ्यो साल्पा झरेर न कतिले चाहिँ ठिकै गर्यौ नगएर, बाटो खतरा, कतिजना त बाटोमा पुगेर यहाँदेखि फर्किन्छौँ भन्ने 3 जना कि 4 जना हुनुहुन्थ्यो अरे होइन, बहिनी तिम्मा दाजुहरू पनि। यहाँ भाइहरू चाहिँ एकदम खतरा फेरि हिँड्नलाई, भान्जा कोही माथि माथि पुगिसकेछ, कोही उकालो चढ्दै हुनुहुन्छ। उहाँ बहिनीहरू चाहिँ उता को होला हौ, चखेवाको हुनुहुन्छ, दाई हुनुहुन्छ, भोजपुरको होला सायद उहाँहरू हुनुहुन्छ, भोजपुर चखेवाबाट आउनुभएको। यहाँ हेर्नु त सानो बाटो होइन, यो सानो लगाएको रहेछ, यो हल्लिएर झऱ्यो भने त केही पनि भेट्दैन नि साथीहरू, यस्तो गोरिरो छ होइन। यस्तोमा चढ्नुपर्छ भने त माथिबाट त्यहाँदेखि झऱ्यो होइन, ओह्रालो झऱ्यो उकालो चढ्यो, यस्तै यस्तै छ बाटो चाहिँ, यस्तै यस्तै रहेछ है। छ चाहिँ भन्दिनँ रहेछ, किनकि मैले अघि नै भनिहालेँ म गइनँ। मैले देवर कान्छालाई, कान्छा देवरलाई चाहिँ भिडियो बनाएर ल्याइदिनु है सील्लीचुङको पनि। अब मैले जानु सकिनँ, मैले भिडियो लाउने भनेको अब साल्पासम्म मात्रै हो, साल्पा मात्रै पुग्छु, त्योभन्दा म चाहिँ पुग्दिनँ भन्ने कारणले चाहिँ बनाएर ल्याइदिनु भएको रहेछ। अनि यही भिडियो मार्फत thank you so much कान्छा देवर बाबु। अनि त्यही भएर चाहिँ मैले हजुरमाझ पनि यो भिडियोलाई अपलोड गरी देखाएको छु, प्रस्तुत गरेको छु। के कस्तो लाग्छ है, मन परेमा लाइक पनि गर्नु सक्नुहुन्छ, कमेन्ट पनि छोड्नु सक्नुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ है, मन परेमा। अब मन परेन भने त होइन, आफूले मन परेको पो केटी त होइन, नपरेको त सबै चेलीबेटी भन्छ नि त। सो त्यो कारणले चाहिँ मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, मन नपरेमा ओके केही छैन, हजुरहरूले स्वाइप गर्नु सक्नुहुनेछ भन्दै म यो भिडियोलाई चाहिँ अब के गर्छु त हौ, यतिकै देखाएर चाहिँ अब नछुङहरू चाहिँ यहाँनिर यो अब आइपुग्न छ नि त, यहाँ माथि कति धेरै नि यो जता पनि उस्तै त्यस्तै भन्नुहुन्छ होला कि, तर कस्तो भने नि उकालो चढ्यो होइन, फेरि ओह्रालो झऱ्यो त्यस्तै हुन्छ, फेरि उकालो चढ्यो ओह्रालो झऱ्यो होइन, उकालो ओह्रालो उकालो ओह्रालो प्रायः प्रायः त्यस्तै त्यस्तै सिनहरू देखिन्छ होइन। अनि एउटै सिन जस्तो लाग्छ होला हजुरहरूलाई, एउटै सिन चाहिँ होइन है, भिन्न भिन्नै हो। अब चाहिँ भने साथीहरू सील्लीचुङ आइसकिसकेको, अनि यहाँनिर चाहिँ नछुङ बस्दै हुनुहुन्छ सील्लीचुङमा चाहिँ होइन। सील्लीचुङमा चिन्ता बस्नु पर्ने हुन्छ, किनकि नछुङ लिएर आएपछि नछुङ त चिन्ता बस्नु नि पर्छ होइन। अनि त्यो भएको कारणले चाहिँ अब हेर्नु होला है त के कस्तो लाग्छ है त।
कुनै कुरामा भुल गल्ती भयो भने पनि माफ क्षमा लिनुपर्छ, क्षमा माग्नुपर्छ, माफ माग्नुपर्छ। कुनै कुरामा गल्ती नहोस्। सबैले हामी यहाँ सबै।
ल त साथीहरू, छोटो भिडियो बनाएर ल्याउनु भएको रहेछ देवर बाबुले। सो यति देखाउँदै म पनि हजुर माझबाट बिदा हुन चाहन्छु है त साथीहरू। सो अर्को भ्लगमा भेट्ने नै छु भन्दै आजलाई ओके बाई बाई साथीहरू।